पसगाउँमा अलैची खेती फस्टाएपछि यसबाट प्रभावित भएर वैदेशिक रोजगारीमा गएका युवाहरू पनि गाउँ फर्किएर अलैची खेतीमा जुटेका छन्। 800 मिटरदेखि 2000 मिटरसम्मको उचाइमा राम्रो मानिने अलैची खेती पसगाउँमा फस्टाएपछि कृषि विज्ञहरू पनि अचम्ममा परेका छन्। परम्परागत कृषिमा लाग्दा धेरै दुःख हुने र मेहनत अनुसारको फल नपाउने भएकाले अलैची खेतीमा लागेको स्थानीय अलैची किसानहरूले बताएका छन्। विकासका पूर्वाधारको अभावमा गाउँलेहरू सहर बजारतर्फ बसाइसराई हुन थालेपछि त्यसलाई रोक्न अलैची खेतीतर्फ लागेको स्थानीय प्रगतिशील अलैची कृषक समूहका अध्यक्ष होम बहादुर गुरुङले बताउनुभयो।
र यो अलैँचीको खेती एउटा चाहिँ यो आय आर्जनमूलक एउटा चाहिँ खेती हो र यो चाहिँ थोरै भनौँ न काम नलाग्ने भिरालो जग्गामा चाहिँ हुने खेती र बढी आम्दानी हुने भएकोले यो प्रति पसगाउँको जनताहरू धेरै आकर्षित छन्। र अहिले यो खेतीमा विशेष गरी युवावर्गहरू चाहिँ बढी सक्रिय भएको चाहिँ छ।
पसगाउँमा मात्र अहिले 500 रोपनी भन्दा बढी क्षेत्रफलमा अलैची खेती गरिएको छ। गाउँ बाहिरबाट अलैचीको बिरुवा ल्याउँदा झण्डै 5 घण्टा मानिसले बोकेर ल्याउनु पर्ने समस्याका कारण गाउँमै नर्सरी समेत स्थापना गरिएको छ। जिल्ला कृषि विकास कार्यालयको सहयोगमा स्थापना गरिएको नर्सरीमा 2 लाख बिरुवा उत्पादन भएको छ। पसगाउँ र सिङदीमा अहिले समूह बनाएर अलैची खेती गरिरहेको र यसबाट प्रत्यक्ष रूपमा 75% स्थानीयवासी लाभान्वित हुने समूहका अध्यक्ष गुरुङको भनाइ छ।
यो नेपालको चाहिँ यो आयात एक्सपोर्ट गर्ने जुन बाहिर पठाउने छ त्यो एक्सपोर्ट गर्ने कमोडिटीमा चाहिँ अलैँची आएको छ र हामीले राज्यले पनि किसानहरूलाई बिउदेखि लिएर सिँचाइदेखि लिएर बेर्नादेखि लिएर हरेक कुराहरूमा चाहिँ हामीले आफ्नो ठाउँबाट चाहिँ सक्दो चाहिँ सहयोग चाहिँ गर्दै आइरहेको छौँ।
लमजुङको 3वटा मुख्य बालीहरूमध्ये अलैची छनौट भएको बताउँदै जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत कृष्ण भद्र अधिकारीले यस वर्ष मात्रै जिल्लाबाट 13 करोडको अलैची बिक्री भएको जानकारी दिनुभयो। अहिले जिल्लाको अधिकांश गाविसहरूमा व्यावसायिक रूपमा अलैची खेती विस्तार भएको छ। मकै, आलु लगायतका बाली लगाउनु भन्दा सिँचाइ पुगेका ठाउँमा अलैची रोप्दा किरा, फट्याङ्ग्रा तथा अन्य जनावरले पनि दुःख नदिने र राम्रो आम्दानी हुने निष्कर्षमा कृषकहरू पुगेका छन्। सरोकारवाला संघ संस्थाहरूले परम्परागत प्रविधिबाट अलैची खेती गर्दै आएका किसानहरूका लागि नयाँ प्रविधिबाट अलैची खेती गर्ने सिप तथा तालिमको व्यवस्था गरिदिनु पर्ने र अलैची भट्टी तथा सिँचाइको लागि पहल गरिदिन किसानहरूले कृषि कार्यालय समक्ष आग्रह गरेका छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालीको रिपोर्ट।